NepalNews.com. News from Nepal as it happens.
आज साउन 1 गते अर्थात् साउने संक्रान्ति। हिन्दू धर्मावलम्बीहरूले साउने संक्रान्तिलाई कर्कट संक्रान्तिका रूपमा मनाउने गर्दछन्। मानु खाई मुरी उब्जाउने कथन अनुसार वर्षामा खेतीको काम सकेर हिलो मैलो पखाली भोज खाने प्रचलन पनि रहेको छ। असारे हिलोबाट आउन सक्ने रोगबाट बच्न लुतो फाल्न पनि यो चाड मनाउने गरिन्छ। लुतो फाल्दा साँझमा कुरिलो र तितोपाती आगोमा सल्काई लुतो लैजा भनी चारै दिशा फाल्ने र नाङ्लो ठटाई घरको मूल ढोका बन्द गर्ने गरिन्छ। पञ्चाङ्ग अनुसार सूर्य नारायणका दुई अयन उत्तरायण र दक्षिणायन हुन्छ। माघ महिनादेखि उत्तरायण हुन्छ भने साउनदेखि दक्षिणायन हुन्छ। सूर्यको गति दक्षिणायन सुरु भएपछि हिन्दू धर्म अनुसार सांस्कृतिक पर्वहरू सुरु हुने गर्दछ। श्रावण महिना सनातन हिन्दू धर्मावलम्बीहरूले धन सम्पत्ति, असल पति तथा पुत्र लाभका लागि शिवजीको व्रत, पूजा आराधनाको महिनाको रूपमा लिने गरेका छन्।
श्रीमानहरूको परम आयु हुने, झै झगडा नहोस् भन्नका निमित्त शिवजीको तपस्या व्रत गरेका हुन् महिलाहरूले यो साउनमा।
यसैबीच साउने सोमबारको व्रत लिने भक्तजनहरूको आज पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा बिहानैदेखि घुइँचो लागेको थियो। साउन महिनामा पर्ने हरेक सोमबारको व्रत बसे मनले चिताएको कुरा पुग्ने जनविश्वास रहेको छ।
श्रीमान नभए छोराछोरीको लागि त्यस्तो हो नि त, खास व्रत चाहिँ त्यसको लागि बस्ने हो। खासै चाहिँ बुढोकै लागि हो प्रायः भन्छन् सबैले के अरे, अब त्यही थाहा पाएको छ हामीले, त्यही थाहा पाएको कुरा त्यही हो।
पाँचवटा सोमबार परेर शिवजीको भएर हामी लिएको।
यस पटकको साउन महिनामा पाँचवटा सोमबार परेकोले यसको महत्व अझ बढिरहेको छ। महिलाले हरियो रंगका वस्त्र, चोरा र मेहेन्दी लगाए भगवान शिवजी खुसी भई मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। त्यसैले साउन महिनाभरि महादेवको आराधनामा बोलबम यात्रा गर्ने चलन पनि रहेको छ। साउने संक्रान्ति मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.